नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। यतिखेर हामी भृकुटीमण्डपमा छौँ। आजबाट यहाँ 3 दिनसम्म नेपाल पस्मिना इन्टरनेसनल एक्स्पो 2025 आजबाट उद्घाटन भएको छ। आजबाट उद्घाटन भएको नेपाल पस्मिना इन्टरनेसनल एक्स्पो 2025 3 दिनसम्म चल्नेछ। आज उद्योग मन्त्री दामोदर भण्डारीले यहाँ उद्घाटन गर्नुभएको हो। यस एक्स्पोमा स्वदेशी विभिन्न प्रोडक्टहरू प्रदर्शनीमा राखिएका छन्। लुगा, कपडा, खानेकुरा लगायत विभिन्न प्रोडक्टहरू यहाँ प्रदर्शनीमा राखिएका छन्। आज हामीले यस एक्स्पोमा घुमेर विभिन्न उद्यमीहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूका विचारहरू समेट्नेछौँ।
मेरो नाम चाहिँ रूपा अर्याल। म चाहिँ एउटा फिजिकल डिसेबल पर्सन पनि हो। म चाहिँ यो एउटा उद्यमी हो। मेरो उद्योगको नाम हो आमा छोरी अचार उद्योग। यो हामीले गर्न लागेको चाहिँ 3 वर्ष हुन लाग्यो। कोरोनाको बेला चाहिँ हामीले स्टार्ट गरेको थियौँ। कोरोनाको बेलामा चाहिँ खासै मार्केट लिएको थिएन, अहिले बिस्तारै चाहिँ मार्केट लिँदैछ। म चाहिँ एउटा फिजिकल डिसेबल भएर चाहिँ अब एजुकेसन मिट भएर पनि मैले जब पाउन धेरै गाह्रो हुन्थ्यो होइन, एसेसिबल हुन्थेन, अनि प्लस चिने जानेको पनि हुन्थेन, त्यसले गर्दा जब पाउनै गाह्रो हुन्थ्यो। यति भौतारिन्थेँ होइन, को कोसित अब कुराहरू गर्दा पनि नपाउँदाखेरि चाहिँ अब चाहिँ होइन जब लिने होइन दिने भनेर चाहिँ मैले यो स्टार्ट गरेँ हो आमा छोरी अचार। हाम्रो चाहिँ यस्तो भयो, सुरुमा अब मम्मीहरूले चाहिँ पसल गर्छु भन्दाखेरि चाहिँ होइन त सक्दिनेस् त गर्न सक्दिनेस् भन्ने के अरे होइन। अनि पछि चाहिँ अब जब नपाएर चाहिँ अनि मम्मीलाई चाहिँ अलिकति हुन्छ नि रोए कराई गरेर होइन, बरु मलाई केही पैसा चाहिँदैन, बरु अचार बनाइदिनु, म चाहिँ जताबाट पनि गर्छु, बरु म आफै डोर टु डोर हुन्छ नि घर घर गएर चाहिँ अचारहरू बेच्छु भनेर चाहिँ भनेको थिएँ। अनि ठ्याक्क कोरोनाको बेलामै कि लक हुन्छ नि, अब मान्छेले कोरोनाको बेला चाहिँ सबैलाई बेफाइदा भने जस्तो मलाई चाहिँ फाइदा नै भयो, फाइदाजनक भयो। त्यसमा चाहिँ एउटा संस्थाले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ यसो रोजगार जसले गर्न खोज्छ उहाँहरूलाई चाहिँ 23,500 सहयोग गर्ने थियो, ठ्याक्क सुनेको थिएँ। अनि त्यही पैसा हो मेरो स्टार्टिङ लगानी नै। अनि पछि हामीले अचार बनाउँदै बेच्दै गरेर त्यसरी गरिरहेको छौँ। अहिले पनि हाम्रो त्यही छ प्रोसेस। यो बनाउनु चाहिँ मम्मीको आइडिया हो, हामी पहिले घरमा खाइरहेको हो अचारहरू चाहिँ होइन। अनि त्यही अचारलाई चाहिँ अब अरू कुरा मम्मीले आइडिया नभएर चाहिँ अचारकै गरौँ न भनेर चाहिँ हामी यसरी स्टार्ट गरे हो अचारको। अहिले पहिलाभन्दा त पहिलाको हामीले फर्केर हेर्नुभन्दा त अहिले मजाले मार्केटिङ लिइरहेको छ अहिले होइन, मान्छेहरूले चिन्न थालेको छन् हामीलाई होइन। अनि त्यही हो, पहिलाभन्दा मार्केटिङ लिइरहेको छ अहिले। हजुर एकदम राम्रो छ।
अनलाइनबाट केबाट?
पहिला त मैले आफै डेलिभर गर्थेँ, अनलाइनबाटै म नै घरहरू गएर डेलिभर गर्थेँ। अहिले चाहिँ कुरियर थ्रु हुन्छ। अनि हाम्रो मेन त मैले टार्गेट चाहिँ स्टलहरूमा गर्छु, किनभने युनिक टेस्ट छ नि त। पहिला मान्छेहरूलाई चाहिँ हाम्रो टेस्ट चिनाऊँ, अनि त्यसपछि बल्ल मार्ट मार्टमा राखौँ भन्ने चाहिँ मेरो प्लान छ। पहिला सुरु चाहिँ बदामको अचारबाट सुरु गरेको थियौँ हामीले। अहिले चाहिँ हाम्रो 6वटा आइटम छ। नन भेजमा चाहिँ मासु छ, माछा छ हाम्रो सिद्रा माछा अनि प्राउन माछा छ भने भेजमा चाहिँ तिमुरको छोप, तिलको छोप अनि बदामको अचार छ हाम्रो चाहिँ।
हजुरको नाम?
प्रकृति रायमाझी। हजुर, हाम्रो चाहिँ राम्रो बेकरीको छ आइटमहरू, हाम्रो कुकिज आइटम छ, फ्रेसली बेक केकहरू छ, सुगर फ्री केकहरू छ। हाम्रो चाहिँ मेड इन नेपालको सामान हो। सो यिनीहरू नै छ हजुरहरूकै अगाडि।
के के प्रोडक्टहरू छ यहाँ टोटल?
हाम्रोमा कुकिजहरू छ अनि केकहरू छ, पिनट बटर छ हाम्रो फ्रेसली लन्च भएको, यो चाहिँ मार्केटमा आइसकेको छैन। लन्चको लागि हामीले जस कस्टमरहरूलाई यो पनि सामान छ भनेर बनाएर हाम्रो पिनट बटरहरू छ, यिनीहरू नै हाम्रो सामान।
उत्पादन चाहिँ कहाँ हुन्छ यसको?
धनगढीमा, धनगढी कैलाली।
त्यहाँबाट चाहिँ देशभरि चाहिँ अहिले यो गइरहेको छ। कतिको डिमान्ड छ यी प्रोडक्टहरू?
राम्रो डिमान्ड छ, राम्रो ऊ भइरहेको छ, किनकि हाम्रो चाहिँ 50 इयर्स क्रस भइसक्यो हाम्रो यो प्रडक्ट यो मार्केटमा भएको चाहिँ। अनि कस्टमरहरूको फिडब्याक पनि एकदमै राम्रो छ। हाम्रो चाहिँ आइओएस सर्टिफाइड वाला हो, हाम्रो चाहिँ त्यो क्लिनिनेसमा चाहिँ एकदमै सर्टिफाई पाएको राम्रो खालको कम्पनी हो। सो कस्टमरहरूले पनि एकदमै राम्रो भनिरहनु भएको छ।
यो कम्पनीमा कति काम गरिरहनु भएको छ?
काठमाडौँ भ्यालीमा चाहिँ 20 ओभर हुनुहुन्छ, अनि हाम्रो धनगढीमा चाहिँ फेरि छुट्टै हुनुहुन्छ।
कति हुनुहुन्छ अहिले एक्ज्याक्टली थाहा छैन, एक्ज्याक्टली थाहा छैन कि अहिले चाहिँ सबैतिरको चाहिँ कति हुनुहुन्छ भनेर। एकदमै राम्रो छ रेस्पोन्स कस्टमरहरूको होइन, राम्रो छ।
हजुर, हाम्रो प्रडक्ट ट्राई गर्नुहोस्, हाम्रो हेर्नुहोस्, हजुरलाई पनि रेस्पोन्स कस्तो छ, तपाईँहरूलाई ट्राई गर्दाखेरि हाम्रो प्रडक्ट कस्तो लाग्यो हजुरहरू पनि फिडब्याक दिनुहोस्।
अलिकति हजुरले पनि रेस्पोन्स कस्तो आउँछ
त्यही हो, हाम्रो यहाँ ऊ छ, टेस्टिङ गर्नको लागि रहेको छ।
टेस्टिङ गर्नु।
म चाहिँ रसियाको ग्रेजुएट हो। अहिले चाहिँ नेपालमा यतिकै बसिरहेको छु, लगभग 2 वर्ष जति भयो। उहाँको ग्रेजुएट हो अनि अहिले नेपालमा आएर केही गर्नलाई चाहिँ बसिरहेको छु, 2 वर्ष जति भयो, यतै बस्ने प्लान छ।
अनि आज जुन यो मेला हेर्नुभयो, यहाँ के के देख्नुभयो? यो
आज हेरेँ, घुमेँ, रमाइलो लाग्यो। नेपालमा पनि यस्तो चिजहरू रहेछ भन्ने मलाई थाहा थिएन, थाहा भयो। अनि जस देख्दाखेरि आहा जस्तो फिल भयो क्या, मलाई थाहा थिएन यो चिजहरू एक्जिस्ट गर्छ यहाँनिर भनेर।
युवाहरूले कसरी गरेका छन्, काम कसरी गरेका छन्, उद्यम कसरी गरेका छन् भनेर पनि अलिकति आइडिया आयो।
अनि म्याक्सिमम् मैले जति पनि स्टल घुमेँ, लाइक 75% जति चाहिँ मैले यङ पर्सन देखेँ क्या। त्यो पनि खुसी लाग्यो, किनकि अब यताउति हेर्दाखेरि मैले खासै यङ जेनेरेसन देखेको छैन कि। आएपछि पछिल्लो समय यहाँ चाहिँ यङ जेनेरेसनले यस्तो गरिराखेको देख्दा चाहिँ खुसी लाग्यो, लाइक सकिन्छ जस्तो फिल भयो।
नमस्कार, म सङ्गीता यादव, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको महाप्रबन्धक। अब आज यो हाम्रो मेक इन नेपालमा चाहिँ हामीले आफ्नो स्टल राखेर चाहिँ नेपाली वस्तुहरूलाई यिनीहरूलाई चाहिँ हामी प्रवर्धन र जनता समक्ष पुर्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यहाँनिर चाहिँ स्टल आग्रह गरेर चाहिँ राख्न लागेको हो। अब हाम्रो कम्पनीका उत्पादनहरूको बारेमा भन्नुपर्दाखेरि हामी जति उत्पादनहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, जति उत्पादनहरू छ सबै नेपाली प्रोडक्टहरू नै हुन्। र अझ चाहिँ यसमा चाहिँ जोडिएको कुरो के छ भने यसको लागि चाहिने कच्चा पदार्थहरू पनि हामीले चाहिँ के गराएको हुन्छौँ भने ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, सबै हाम्रो आफ्नै फार्म हाउसमा चाहिँ खेती गराएको हुन्छौँ। यो चाहिँ हाम्रो बारामा, तररा, बेलबारी हैन विभिन्न ठाउँमा चाहिँ छ। अहिले हामी सातवटै प्रदेशमा चाहिँ हामीले आफ्नो शाखाहरू विस्तार गरेर जडीबुटी कम्पनी चाहिँ विस्तारको चाहिँ क्रममा चाहिँ छ। सातवटै प्रदेशमा यसको शाखाहरू हुनुपर्छ भनेर चाहिँ करिब करिब 6वटा प्रदेशमा चाहिँ हाम्रो उपस्थिति भइसकेको छ। र किसानदेखि लिएर चाहिँ सबैलाई चाहिँ के अरे यहाँ चाहिँ कि बेच्नसम्म मान्छेसम्मलाई चाहिँ हामीले के गरिरहेको छौँ भने रोजगारी दिइरहेको छौँ। जहाँ चाहिँ किसानहरूले चाहिँ हाम्रो लागि खेती गर्नुहुन्छ, आफ्नो फार्म हाउसमा हामी खेती गराएका हुन्छौँ भनेपछि ती वस्तुहरूलाई चाहिँ विभिन्न प्रोडक्टहरूमा चाहिँ कन्भर्ट गरेर चाहिँ स्वदेशी तथा विदेशी बजारमा चाहिँ हामीले उपलब्ध गराइरहेको हुन्छौँ। विदेशी बजारको लागि चाहिँ हामीले यी एसेन्सियल ओइलहरू, सुगन्धित तेलहरू चाहिँ हामीले निकालेका हुन्छौँ भने स्वदेशी बजारको लागि चाहिँ हामीले यी सन्चो, त्यसपछि हिमालयन मसाज ओइल, बाम यस्ता प्रोडक्टहरू, त्यस्तै चाहिँ हाम्रो चाहिँ हेयर ओइल छ, कपाल झर्ने समस्यालाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ हेयर ओइल निकालेका छौँ भने भर्खरै अब तुरुन्त मार्केटमा चाहिँ सन्चो हनी पनि, मह पनि आइरहेको छ, जुन हाम्रो आफ्नै फार्म हाउसको चाहिँ प्रोडक्सन छ। त यसरी यी दुईटा मार्केटको लागि चाहिँ हामीले प्रोडक्सन, यो चाहिँ हाम्रो चाहिँ के छ भने जटामासीबाट निकालेको हेयर ओइल पनि निकालेछौँ, जसले चाहिँ कपाल झर्ने समस्यालाई एकदम कम गरेको हुन्छ र कपाललाई चाहिँ बलियो बनाइरहेछ। त यी प्रोडक्टहरू हामीले कन्ज्युमर मार्केटको लागि प्रोडक्सन गरिरहेछौँ भने यी एसेन्सियल ओइलहरू हामीले विदेशी बजारको लागि चाहिँ प्रोडक्सन गरिरहेको हुन्छौँ। र हामी जस्तो कम्पनीहरूले गर्दाखेरि चाहिँ मैले अघि पनि भने कि किसानले पनि रोजगारी पाइरहनु भएको छ, त्यसपछि लेबरहरू, श्रमिकहरूले पनि रोजगारी पाइरहनु भएको छ भनेपछि हामीले चाहिँ के गरिरहेछौँ भने स्वदेशी मुद्राको बहिर्गमनलाई पनि रोकिरहेको छौँ। यस्ता कन्ज्युमर प्रोडक्टहरूलाई चाहिँ प्रोडक्सन गरेर भने मूल्य स्थिरता पनि कायम गरिरहेको छौँ। सँगसँगै हामी के गरिरहेछौँ भने विदेशी मुद्रालाई चाहिँ यो देशमा ल्याउने काम पनि हामीले चाहिँ गरिरहेको छौँ। त यसरी यी विभिन्न लाइनबाट चाहिँ हाम्रो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले चाहिँ काम गरिरहेछ। र जति बढी हामी नेपाली प्रोडक्ट युज गर्छौँ, नेपाली दाजुभाइले चाहिँ काम पाउनुहुन्छ र चाहिँ यो एउटा हाम्रो जुन स्वदेशी मुद्रा जुन बहिर्गमन भइरहेछ त्यो बहिर्गमनलाई चाहिँ हामी एकदम ठुलो यो यही चाहिँ मेक इन नेपाल, स्वदेशी वस्तु उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, यो नाराबाट चाहिँ हामी आफ्नो स्वदेशी मुद्राको बहिर्गमनलाई चाहिँ हामी रोक्न सक्छौँ भनेर चाहिँ यति भन्ने। हजुर, मार्केटले पनि यो कुरो चाहिँ बुझिदिनुपर्छ, दाजुभाइ दिदीबहिनी सबैले के बुझ्नुपर्छ भनेपछि नेपाल सरकारको कम्पनीहरूले चाहिँ क्वालिटी एस्योरेन्स गर्नुहुन्छ, हामी अरू कुरोमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ र क्वालिटी गुणस्तरीय वस्तु चाहिँ कसरी जनता समक्ष पुर्याउने त्यो कुरा चाहिँ हामी एस्योर गर्छौँ भने नेपाली वस्तु नै प्रयोग गर्नुपर्छ, नेपाली प्रोडक्ट नै प्रयोग गर्नुपर्छ। यसका मैले फाइदाहरू हजुरलाई बताएँ, जस्तै कि यसको ठाउँमा यो हाम्रो चाहिँ सन्चो बाम छ, सन्चो बामको ठाउँमा अन्य हजुरले विदेशी प्रोडक्ट प्रयोग गर्नुभयो भने के हुन्छ त, त्यो प्रभाव चाहिँ हामीले बुझ्नु पर्यो कि सन्चो बाम प्रयोग गर्यो भनेपछि यसको बापत जति पैसा तपाईँ तिर्नुहुन्छ यो कहीँ न कहीँ हाम्रो देशमै रहन्छ भनेपछि यस्तो यदि विदेशी प्रोडक्ट प्रयोग गर्नुहुन्छ भने त्यो बराबरको पैसा हामी त्यो देशलाई तिर्छौँ भनेर त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ।
मेरो नाम निखिल अग्रवाल, म मस्तकला क्राफ्ट्सको को-फाउन्डर। हामी चाहिँ चमती बेस्ड नेपालमै डिजाइन गरेको काठको सामान, मर्चेन्डाइज, गिफ्टिङहरू बनाउने हौँ। हाम्रो प्रडक्ट्सहरूमा सबभन्दा बढी चल्ने चाहिँ काठको नोटबुकहरू हुन्, जुन सबैले रुचाउँछन्। त्यो बाहेक चाहिँ हामीले मायाको चिनोहरू अथवा विदेशमा पठाउनलाई गिफ्ट्सहरू अथवा तपाईँको बर्थडेज, एनिभर्सरिजहरूमा पनि केही पनि गिफ्ट दिन पऱ्यो भने हामीले त्यहीहरू बनाउने गरेका छौँ। सो हामीले पहिला चाहिँ पार्ट टाइम सुरु गरेका थियौँ। सो 6 महिना पार्ट टाइम सुरु गरिसकेपछि चाहिँ अनि सबैले मन पराउन थाले।
त्यसपछि चाहिँ हामीले बिस्तारै यसलाई फुल टाइम लिएर जाँदाखेरि सो अब आजको दिनमा 6 वर्ष भइसकेको छ। डिमान्डको कुरा गर्दाखेरि चाहिँ के थियो भने हामीले सुरुमा सुरु गर्दाखेरि चाहिँ मान्छेलाई बुझाउनु पर्थ्यो कि मेड इन नेपाल के हो, तपाईँले नाम लेखेर कस्टमाइज गराउनुहुन्छ भने त्यसको के बेनिफिट्स छन् होइन, अनि मेड इन नेपाल सामान छ भने किन महँगो छ त, त्यो बुझाउनु पर्थ्यो होइन। तर अहिले बिस्तारै ट्रेन्ड चाहिँ के चेन्ज भएको छ अनि सरकारहरूको तर्फबाट पनि पोलिसिजहरू चेन्ज भएपछि के भएको छ भने मान्छेलाई मेड इन नेपाल बुझाउनु पर्दैन क्या, अनि सामुन्नेबाट मान्छेले मेड इन नेपाल खोज्न आएपछि त्यस्तोले गर्दा चाहिँ हामी जस्तो एसएमइजहरूलाई धेरै हेल्प भएको छ।
नेपाल बाहिर पनि जान्छ तपाईँको यो प्रोडक्ट?
हामीले एक्सपोर्ट डाइरेक्टली चाहिँ गर्न खोजेका चाहिँ छौँ, तर के छ भने हजुरको डाइरेक्ट च्यानल्सहरू मिल्न सकेको छैन, तर हाम्रोबाट लिएर इन्डाइरेक्टली चाहिँ धेरैले सामान बाहिर लगेको चाहिँ छन्। हाम्रो टिम अहिले बिस्तारै बढ्दै बढ्दै मलाई र मेरो को-फाउन्डरलाई मिलाएर 42 जना भइसकेका छौँ। सुरुवाती चाहिँ हामीले आफ्नै बाबाहरूसँग मागेर 10 लाख रुपियाँ लोन लिएर सुरु गरेको थियौँ हामी दुईजना केटाहरूले। सो त्यो बिस्तारै विथ टाइम हामीले घरवालालाई फर्काइसकेका छौँ अनि अहिले चाहिँ सबै आफै गर्छौँ। सो यसमा चाहिँ हजुरको प्रडक्सनको मान्छेहरूदेखि लिएर हजुरको social media team, accountant, designer सबै हामी इनहाउसै गर्न खोज्छौँ, सो that सबै हाम्रै क्वालिटी चेकमा रहोस् भनेर। सो सबैको टिम मिलाएर 42 जना छन्।
हामीले चाहिँ यो मिलेर गरेको हस्तकला। हाम्रो यसमा चाहिँ कलेक्सन बुन्ने, क्रोसेट अनि एम्ब्रोइड्रीहरू छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बुनेर हामीले पुतलीहरू बनाउने, फुलहरू बनाउने, टोपीहरू, यो बच्चाहरूको लुगाहरू बनाउनेहरू हुन्छ। अनि एम्ब्रोइड्रीमा चाहिँ हामीले मेनली चाहिँ कपालहरूको नामहरू लेखेर एम्ब्रोइड्री गर्ने, अनि अर्को चाहिँ कोट्सहरू लेख्ने, त्यसरी सजावटको सामानहरू चाहिँ बनाउँछौँ।
कति भयो यो व्यवसाय थाल्नुभएको चाहिँ?
व्यवसाय चाहिँ लगभग 2 वर्ष जस्तो भयो।
मेरो चाहिँ अराउन्ड 3 इयर्स जस्तै, मतलब घरमै मतलब बनाउनु थालेको, अनि सानोतिनो पेज गराएर अनि त्यसपछि बिस्तारै गर्नु थालेँ। 3 इयर्स जति हुन थाल्यो मेरो चाहिँ। हजुर, सोसियल मिडिया इन्स्टाग्राम, फेसबुक जस्तो हुन्छ, सबैबाट राखिदिन्छु। पेज पनि छ इन्स्टाग्राममा, त्यो पेज। अर्डर त ठिकै ठिकै, त्यस्तो युज त हुँदैन, साथी चिनेकोहरूबाट कोही कोहीबाट हुँदैछ।
यसमा खासै त्यस्तो धेरै लगानी भनेर पैसाको हिसाबमा चाहिँ हुँदैन, धेरै हुने चाहिँ समय हो, गर्ने डेडिकेसन है, त्यसमै धेरै जान्छ। चलिरहेछ अहिलेको हिसाबलेमा चाहिँ ठिकै छ। यो चाहिँ अब एम्ब्रोइड्री चाहिँ त्यस्तो खासै भर्खर भर्खर त्यो इन्ट्रोड्युस भएको हो क्या, त्यो भएर चाहिँ धेरै जसोलाई चाहिँ थाहा हुन्न, अनि जसलाई थाहा छ उहाँहरूले चाहिँ अब आफ्नै साथीभाइलाई भन्दाखेरि अनि त्यसरी चाहिँ फैलिएर चाहिँ अलिअलि बढ्दैछ अहिले बिस्तारै।
म रूपक कार्की। हामी चाहिँ अहिले सञ्चालित मेलामा उद्यमी घरबाट आएका छौँ। हामी कहाँ चाहिँ नेपाली उत्पादन, नेपालमा बनेका सम्पूर्ण सामानहरू हाम्रो उद्यमी घरमा सबै चिजहरू पाइन्छ। हस्तकला, खाद्यान्न, कृषि, जडीबुटी, नेपाली कपडाहरूका सम्पूर्ण उत्पादनहरू हाम्रो उद्यमी घरमा पाइन्छ। यहाँले अहिले पनि देख्न सक्नुहुन्छ। यहाँ हामीले सँग अहिले काठबाट बनेका जस्तो ठेकी छ, त्यसपछि तुम्बा छ, लगायतका थुप्रो सामानहरू चाहिँ यहाँले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी कपडाको कुरा गर्नुपर्दा कपडामा नेपाली ढाका छ, त्यसै गरी अल्लो छ, त्यसै गरी सिस्नु छ। यो सबै सामानहरू चाहिँ हामीले उद्यमी घरमा पाउन सक्छौँ। यो चाहिँ दारको काठबाट बनेको हो। यसलाई चाहिँ सानो ओखल भनिन्छ। यसलाई चाहिँ हामीले मसलाहरू पिस्न सक्छौँ। योभन्दा ठुलो साइजमा पनि हामीले जति पनि ठुलो साइजमा पनि पाउन सक्छौँ। त्यसपछि यो भयो मानो। यसमा चाहिँ हामीले परम्परा पहिला चाहिँ हाम्रो बुबा हजुरबुवाहरूले यसमा चाहिँ माना यसरी भर्नु गर्नुहुन्थ्यो। अब यो मानो छ। त्यसपछि यो चाहिँ तुम्बा छ होइन, यो तुम्बा भयो। त्यसपछि यो चाहिँ पोङहरू भयो। यसमा चाहिँ हामीले घिउहरू, तेलहरू राख्न सकिन्छ। त्यसपछि यो चाहिँ ठेकी भयो। ठेकी चाहिँ हाम्रो विभिन्न मानाहरूमा यसरी छ। यसमा हामीले चाहिँ मोही पार्ने, दहीहरू जमाउने, घिउहरू निकाल्ने यस्तो पनि हामीले चाहिँ यसबाट गर्न। यो दारको काठबाट हजुर, सबै प्रोडक्ट चाहिँ दारबाट हजुर। यो प्रोडक्टहरू चाहिँ दारबाट। यो चाहिँ मुख्यतया मकवानपुर, त्यसपछि धादिङमा मुख्यतया दुई ठाउँबाट चाहिँ त्यसपछि यो सामानहरू चाहिँ आउँछ। अनि त्यहाँको निश्चित समुदायले नै जसको दार जहाँ पाउनुहुन्छ उहाँहरूले नै यसरी बनाउनुहुन्छ। चेपाङ, विशेष गरी चेपाङ समुदायहरूले चाहिँ यसको तयार गर्नुहुन्छ। त्यसपछि अब हामीहरू कहाँ चाहिँ उहाँले तयार गर्नुहुन्छ, त्यसपछि त्यो सामान डाइरेक्ट हामी कहाँ आउँछ, अनि त्यसपछि हामीले चाहिँ अनि बिक्री वितरण त्यसरी गर्छौँ। यो चाहिँ साइज अनुसारको हेरी हेरी छ हजुर, साइज अनुसारको फरक फरक पर्छ यसकै कस्ट। अब जस्तो यो सबै दारबाटै बनेको हजुर, यसको जम्मा 1000 रुपियाँ पर्छ। अनि अरू साइजको फरक फरक छ, यसको 800 रुपियाँ पर्छ यो मानाको। त्यसपछि यो ठेकी चाहिँ हाम्रो 9 माना छ, यसको 4500 पर्छ।
मेरो नाम सन्जिता गौतम। म चाहिँ केन्द्रीय कारागार कारखानाको स्टाफ हो।
अनि यो कारागार कारखानामा चाहिँ हाम्रो जुन जेलमा बस्ने मान्छेहरूले चाहिँ नेपाली शुद्ध सुती कपडा बनाउनुहुन्छ। अब त्यसमा चाहिँ हाम्रो पकेट रुमालहरू पाउँछ, अब ढाकाको सामानहरू सलहरू पनि पाउने भयो, नर्मल्ली अब बेडसिटहरूको कपडाहरू पाउँछ, पर्सहरू पनि पाउँछ। अब त्यहाँभित्र चाहिँ जुन लङ टाइम बस्ने मान्छेहरूले आएर चाहिँ बनाउने हो हाम्रो त्यहाँनिर। अब जस्तै हाम्रो यो चेक कपडाहरू हुन्छ, डोरे कपडाहरू भनेको चाहिँ हाम्रो त्यो कपडाको नाम हो, त्यसमा चाहिँ सर्टहरू पाइजामाहरू बनाउन मिल्यो। नेपाल सरकार अन्तर्गत पर्छ। अब उनीहरूले यो कपडा बनाए बापत चाहिँ नेपाल सरकारले उहाँहरूलाई पैसा दिनुहुन्छ। यो काम गरे बापत चाहिँ उहाँहरूको चाहिँ त्यो जुन टाइम हुन्छ त्यो टाइम चाहिँ कट्टी पनि हुन्छ के बिचमा उहाँहरूको हाजिरी हुन्छ त्यहाँनिर काम गर्न आए बापतको। अब यति टाइम चाहिँ तोक्या हुन्छ नेपाल सरकारले, त्यो टाइम तोक्या टाइममा चाहिँ अब टाइम कम हुने भयो। त सुती कपडा हो, अब त्यति धेरै अब हाम्रो त्यति धेरै प्रचार प्रसार त छैन। हाम्रो पसल पनि छ है त्रिपुरेश्वरमा, बिक्री कक्ष भनेर राखेको छ। केन्द्रीय कारागार कारखानाको बिक्री कक्ष त्रिपुरेश्वरमा छ, उद्योग विभागको कम्पाउन्डभित्रपट्टि छ। सस्तो अब बाहिरको प्राइस त हामीलाई त्यस्तो धेरै थाहा हुँदैन। अब हाम्रो प्राइस चाहिँ यो कपडा अनुसारको क्वालिटी अनुसारको प्राइस चाहिँ ठिक्कको हुन्छ, त्यस्तो धेरै महँगो भन्ने पनि हुँदैन।
म चाहिँ लक्ष्मण रिमाल, राम लक्ष्मण ग्रुप अन्तर्गतको, म चाहिँ राम लक्ष्मण मध्येको म लक्ष्मण। हामी चाहिँ विगत 24 वर्षदेखि हामी यो विज्ञान प्रविधिको अनुसन्धानमा हामी लागिरहेका छौँ। त्यो अनुसन्धानकै सिलसिलामा चाहिँ अहिले चाहिँ यो प्रडक्ट हामीलाई जुन यहाँ राखेको प्रडक्ट छ, यो मेक इन नेपाल एक्सपोमा राखेको प्रडक्ट चाहिँ यो चाहिँ कता हो भने डिजिटल ठेगाना प्रणाली। यो हाम्रो आफ्नो नेपालको आफ्नै ठेगाना प्रणाली हो, जुन ठेगाना प्रणालीले हरेक मान्छेले आफ्नो घरको ठेगाना बनाउन सकिन्छ, हैन? तुरुन्तै त्यो 2 मिनटभित्रमा आफ्नो घरको ठेगाना बनाउन सक्छ। त्यसपछि उहाँले बनाएर निःशुल्क त्यसलाई कुनै पैसा लाग्दैन, त्यो निःशुल्क चाहिँ त्यो बनाएर टाँस गर्न सकिन्छ, आफ्नो घरमा ठेगाना बनाएर टाँस गर्न सकिन्छ। कुनै अब लेजर इन्ग्रेभ गरेर अलिकति विशेष टाइपको प्लेट बनाउनु पर्यो भनेदेखि त्यसको पनि अनलाइन अर्डरमा चाहिँ त्यो पनि छ। त्यस्तै यो कता हो ठेगाना प्रणालीमा अर्को एउटा प्रविधि प्रणाली बनाएको छौँ। त्यो प्रणाली चाहिँ कता हो लस्ट एन्ड फाउन्ड ट्याग। त्यो लस्ट एन्ड फाउन्ड ट्याग चाहिँ कस्तो हो भन्दाखेरि जस्तो मेरो सामान कुनै हरायो, जस्तो मान्छेहरूको विभिन्न सामानहरू हराएर राखिन्छ, मोबाइल हराउँछ, आफ्नो चाहिँ नि पर्स हराउँछ, होइन, आफ्नो चाहिँ अरू केही सरसामान झोला हराउँछ, ल्यापटप हराउँछ, ब्यागहरू हराउँछ। त्यस्तो हराउँदाखेरि चाहिँ अब मान्छे कसरी भेटायो, मानौ नागरिकता हरायो अथवा सर्टिफिकेट हरायो, त्यो मान्छेले कसरी भेटायो भनेदेखि त्यो भेटाउने मान्छेले ओनर नभेटाएर चाहिँ त्यसपछि त्यो त्यत्तिकै चाहिँ त्यो व्यवहार परेर बस्छ। त्यो बेलामा चाहिँ के भने सानो एउटा क्युआर ट्याग छ हामीसँग। त्यो क्युआर ट्यागले चाहिँ त्यो क्युआर ट्याग टाँस गर्न साथै जस्तो अब मैले मोबाइलमा टाँस गरेको क्युआर ट्याग छ, यो क्युआर ट्याग हो। यो क्युआर ट्याग कसैले स्क्यान गर्यो, त्यो जोसुकै मान्छेले पनि, यो मानौ म चाहिँ लिएर यो अस्ट्रेलिया पुगेँ, अमेरिका पुगेँ, त्यहाँ पनि मैले यो मोबाइल हराएर आएर स्क्यान गरेँ भनेदेखि यसमा मैले डिटेल राख्न पाउँछु, म्यासेज मलाई आउँछ र त्यो स्क्यान गर्न साथै मैले म्यासेज पाउँछु कि फलानु ठाउँमा फलानु लोकेसनबाट मान्छेले स्क्यान गर्यो भन्ने कुरा इन्फर्मेसन पाउँछ। त्यस्तै हामीले अर्को चाहिँ भेहिकलको ट्याग भएर गाडीको लागि हामीले एउटा ट्याग बनाएको छौँ। गाडीको ट्याग चाहिँ कस्तो भने गाडी कहिलेकाहीँ एक्सिडेन्ट पर्छ, एक्सिडेन्ट पर्दाखेरि मान्छे भनौँ न त्यो अचेत हुनसक्छ। त्यस्तो बेलामा गाडीको ओनर पत्ता लगायो भनेदेखि चाहिँ के सजिलो हुन्छ भन्दाखेरि त्यो तुरुन्तै ओनरलाई खबर गर्न पाइन्छ। त्यो भएर चाहिँ हामीले कमसेकम त्यो मान्छेलाई ओनरलाई तुरुन्तै थाहा पाउन सकियोस् र त्यसपछि रेस्क्यु गर्न सकियोस् भन्ने उद्देश्यले गाडीको पछाडिपट्टि एउटा ट्याग टाँसिदिने, जसले चाहिँ अर्को के पनि काम गर्छ भन्दाखेरि आफ्नो गाडीले कसैलाई डिस्टर्ब गर्यो, कसैलाई छेकेर राख्यो भनेदेखि अब मान्छे गाडी खोज्न जानलाई त गाह्रो, मान्छे ओनर खोज्न जान गाह्रो हुन्छ। त्यहाँ स्क्यान गर्न साथै त्यसपछि ओनरकोमा म्यासेज जाने त्यो सिस्टम छ। त्यस्तै कतामा अर्को सिस्टम चाहिँ के छ भनेदेखि हामीले इमर्जेन्सी रेस्पोन्स सेन्टर ERC, यो धेरै सबैमा सबै काम लाग्दो कुरा छ यो। अनि ERC emergency response centre, यो इमर्जेन्सी रेस्पोन्स सेन्टरले चाहिँ के गर्छ भन्दाखेरि जस्तो एउटा पालिकाभित्र स्थानीय तहमा कोही मान्छे, म मानौँ न काठमाडौँ आइपुगेँ, डडेलधुराबाट आएको मान्छे छ, अनि उहाँलाई के समस्या पऱ्यो भनेदेखि यो कतावा एपबाट नै, यो कतावा एपमा चाहिँ के छ भन्दाखेरि फिचर यसमा चाहिँ नि हामीले यहाँ हेर्न सकिन्छ, यसमा इमर्जेन्सी रेस्पोन्स भन्ने एउटा फिचर छ। यो फिचरमा चाहिँ हामीले यहाँ क्लिक गर्न साथै यहाँनिर आफूलाई के परेको, आगलागी हो कि दुर्घटना घटना हो कि अथवा चिकित्सा सहायता हो, यहाँ मानौँ आगलागी भनेर थिचियो र यो कन्टिन्युस यसरी 5 सेकेन्ड दबाइसकेपछि जोसुकैले यो फेरि कुनै मान्छे यो पालिकाको हुनुपर्छ भन्ने छैन, जहाँसुकैको मान्छे आए पनि जुन पालिकामा छ त्यो पालिकामा दबाएपछि अब यसले के गर्यो, यसले म्यासेज चाहिँ नि, यसले म्यासेज इन्फर्मेसन गयो होइन, यो म्यासेज इन्फर्मेसन गयो, त्यो म्यासेज इन्फर्मेसन चाहिँ अब हामी त्यहाँनिर डिस्प्ले भइरहेको छ। अब त्यो यो इन्फर्मेसन चाहिँ हाम्रो त्यहाँनिर डिस्प्ले हुन्छ र पालिकामा चाहिँ इन्फर्मेसन डिस्प्ले भएर तुरुन्तै रेस्क्युको लागि पठाउन सकिन्छ। त्यस्तो चाहिँ सिस्टम छ। अब यो पब्लिकले चाहिँ कताओ एप्लिकेसन, यो कताओ एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यसरी हाम्रो प्ले स्टोर अथवा गुगल स्टोरबाट चाहिँ एप डाउनलोड गर्न सक्नुहुन्छ र यो एप डाउनलोड गरिसकेपछि उहाँहरूले निःशुल्क रूपमा यो सर्भे लिन सक्नुहुन्छ। अब ट्यागको खण्डमा चाहिँ ट्याग कुनै अब मलाई धेरै चाहियो, 3वटा ट्याग हामीले फ्री दिएको छौँ, आफ्नो मोबाइलमै बनाउन पाइन्छ त्यो चाहिँ त्यो ट्याग। अनि अरू ट्यागको लागि चाहिँ हामीसँग ठाउँ ठाउँमा पसलहरूमा हुन्छ, त्यो जम्मा 20 रुपियाँदेखि 25 रुपियाँमा एउटा मोबाइलमा यो टाँस्ने ट्याग पाउँछ। गाडीमा टाँस्ने ट्यागको चाहिँ 100 रुपियाँ पर्छ, गाडीमा टाँस गर्ने ट्यागको चाहिँ 100 रुपियाँ पर्छ, त्यो गर्न पाइन्छ। र त्यो चाहिँ त्यो एकपल्ट लगाइसकेपछि त्यसको सर्भिस चार्ज सहितको चाहिँ त्यो शुल्कमा आउँछ।
आइएससिएम नेपाल प्राइभेट लिमिटेड हाम्रो यो फरवर्डिङ कम्पनी, कार्गो कम्पनी भनेर भन्छौँ एकदम जेनरल भाषामा चाहिँ। अब यसलाई अलि इन्टरनेसनली हिसाबमा हेर्ने हो भने चाहिँ हामी लजिस्टिक कम्पनी हो। हामीले चाहिँ के को ब्रिजको काम गरिदिन्छौँ। जति पनि यहाँनिर हाम्रो इम्पोर्टरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिने कुराहरू जति पनि र मटेरियल्सदेखि लिएर उहाँहरूको बनिसकेको फिनिस गुड्सहरूलाई चाहिँ बाई एयर मार्फत, बाई रोड मार्फत, बाई ओसन फ्रेट अनुसार हामी चाहिँ यो चाहिँ बाहिर पनि पठाइदिन्छौँ र बाहिरबाट उहाँहरूको सामान भित्र पनि ल्याइदिन्छौँ। ल्याउने काम त छँदै नै छ। यसमा चाहिँ हामी वर्ल्ड वाइड नेटवर्कमा काम गर्छौँ। त्यो कारणले गर्दा हाम्रो यहाँ अफिस भएको हुनाले सँगसँगै हाम्रो अर्को अफिस भनेको चाइनामा पनि छ, अनि मलेसियामा छ, ब्याङ्ककमा छ, इन्डियामा छ, होइन। आफ्नै अहिलेसम्म हाम्रो 5वटा देशमा चाहिँ आफ्नै नेटवर्कमा हामी काम गर्छौँ। बाँकी अरू चाहिँ वर्ल्ड वाइड हाम्रो पार्टनर नेटवर्कमा काम गरिरहेछौँ, होइन। मेरै अफिसमा मात्रै कुरा गर्ने हो भने चाहिँ हामी सबैजना गरेर custom clearance and forwarding company गरेर चाहिँ हामी अहिले 43 जना छौँ, होइन। अनि योदेखि अब चाइनाकोमा चाहिँ लगभग 162 जना छन् 17वटा आउटलेट्सहरूमा। अब त्यसरी नै अब इन्डियाको चाहिँ अब चेन्नई, मुम्बई र दिल्लीमा त्यो गरेर हेर्दाखेरि चाहिँ त्यहाँनिर अहिले 27 जना काम गरिरहेछन्। अनि मलेसिया र ब्याङ्ककमा चाहिँ अहिले रिसेन्टली सुरु गरेको, त्यहाँनिर चाहिँ धेरैजना छैनौँ। अहिले ब्याङ्ककमा काम गर्ने मान्छेहरू जम्मा 7 जना छन् र मलेसियामा काम गर्नेहरू चाहिँ 11 जना छन्। फाइदा हामी व्यापारी हो, फाइदा हुन्छ भन्ने नै आश गर्नुपर्ने हुन्छ, होइन। यसमा पनि सबभन्दा ठुलो कुरो एक्सपोमा आउँदाखेरि चाहिँ एक्सपोजरको कुरा भयो, होइन। कतिजनाले आइएससिएम देख्नुहुन्छ, के हो यो आइएससिएम भनेर मात्रै सोध्नुभयो भने पनि हामी आइएससिएम भनेको चाहिँ एकदमै सरल भाषामा भन्दा हामी भरिया हो कि हामी सामान बोकेर पनि लगिदिन्छौँ, बोकेर पनि ल्याइदिन्छौँ कि बाई युजिङ the air, होइन, अनि ट्रान्सपोर्टेसन सर्भिसेस प्लस ओसन फ्रेटबाट ल्याइदिन्छौँ कि। अनि त्यो कारणले गर्दाखेरि अब जस्तै यहाँ पस्मिनामा लागिरहेको छ, उहाँहरूलाई धागो चाहिन्छ भनेपछि त्यो धागो र धागो ल्याइदिने काम चाहिँ चाइनाबाट अनि त्योदेखि बाहेक अरू इटलीबाट उहाँहरूको जुन जुन ठाउँहरूमा छ त्यो ठाउँहरूबाट चाहिँ हामी बोकेर ल्याइदिन्छौँ है। अनि उहाँहरूले बनाइसक्नुहुन्छ, फेरि हामी बोकेर उनीहरूको कस्टमर कहाँ चाहिँ पुऱ्याइदिन्छौँ। यसलाई एकदम जेनरल शब्दमा भन्नुपर्दाखेरि, बुझ्ने गरेर, सबैले बुझ्ने गरेर भन्नुपर्दाखेरि चाहिँ हामी यसरी काम गरिरहेछौँ। र अफकोर्स यहाँ चाहिँ हाम्रो एक्सपोजरको लागि नै हो। फाइदा आश गर्नुभन्दा पनि पहिला चिनजान त हुनु पर्यो। यो हामी चिनजानको लागि बसिरहेछौँ।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।